भगवत सर्वजित विश्वकर्माको यो भूमि जसलाई प्रदेश सरकारले हरेक वर्ष भगवत सर्वजित विश्वकर्माको नाममा एउटा दलित अभियान कार्यक्रम, रूपान्तरण कार्यक्रम जो राख्ने गरेको छ, उहाँको भूमिमा रहँदै गर्दाखेरि विगतको सन्दर्भमा एउटा यो राष्ट्र निर्माणको अभियानमा, परिवर्तनको अभियानमा शहादत प्राप्त गर्नुहुने आदरणीय शहीद परिवारजनहरू, बेपत्ता हुनुहुने आदरणीय योद्धाका परिवारजनहरू र यहाँ सहभागी सबै पार्टी कमिटीका सदस्य साथीहरू र भर्खरै यो पार्टी प्रवेश कार्यक्रममा एउटा उत्साहका साथ यो समाज रूपान्तरणको एउटा अभियानमा आफ्नो भूमिकालाई सुनिश्चित गर्ने गरी पार्टी प्रवेश गर्नुभएको छ। महेन्द्रबहादुर खड्काजी लगायत विश्वकर्मा लगायत सबै प्रवेश गर्नुहुने सहभागी कमरेडहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी र उपस्थित सबै महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकार, गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैमा म हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने, विगतको सन्दर्भमा अघि वक्ताहरूले पनि राख्नुभयो, स्मरण गर्दाखेरि सायद अब अलिक फरक, अलिक भावुक पनि हुने गर्छ। हिजोको परिवर्तनको सन्दर्भमा सायद त्यो माओवादी पार्टीले जनयुद्ध सुरुवात गरेको थियो। हामी भूगोलको हिसाबले यहाँ आइरहँदाखेरि यो बाटो वारिपारी गर्ने, यहाँदेखि म्याग्दी जाने, बजार झर्ने, यता तितौरेतिर जाने हामी धेरै गरेका हुन्थ्यौँ। मलाई याद छ यहाँका पुराना बुवाहरू, यहाँ गौरीशङ्कर हुनुहुन्छ, अरू पुराना बुवाहरू हुनुहुन्छ, यहाँहरूले अत्यन्त न्यानो माया दिएर हामीलाई बचाउनु भएको थियो। आन्दोलनमा यो उचाइ, आन्दोलनलाई यो उचाइमा पुर्याउन ठुलो सहयोग गर्नुभएको थियो। सायद त्यही अभियानमा यहाँ हाम्रा होनहार शहीदहरूले पनि आफ्नो प्राण उत्सर्ग गर्नुभएको छ। हाम्रा शहीद टेकबहादुर विक, मिरा विक, दीपक विक, हिरालाल विक, सचिन विकलाई म यस सन्दर्भमा स्मरण गर्न चाहन्छु। र बेपत्ता परिवारको सन्दर्भमा हाम्रो सुरेश विक हुनुहुन्छ र गोरीकला र गौसरी विक हुनुहुन्छ, पर्मिला विक र दिलमाया विक, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरूले अघि उद्घोषकले पनि भन्नुभयो, उहाँको साँच्चै त्यो बलिदानको सार्थकता के थियो त, उहाँले के अपेक्षा गर्नुभएको थियो त? यहाँहरू सायद धेरै सुसूचित हुनुहुन्छ। हामीले के भनेको थियौँ भने त्यति बेला यो समाजमा विभेदहरू छ, उत्पीडनहरू छ, त्यो जाति उत्पीडनमा व्यक्त भइराखेको छ, त्यो वर्गीय उत्पीडनमा व्यक्त भइराखेको छ, लिङ्गीय उत्पीडनमा व्यक्त भइराखेको छ र त्यो समग्रमा हेर्दा वर्ग, जाति, क्षेत्र, लिङ्गको हिसाबले हामी उत्पीडनमा छौँ है, राजनीतिक हिसाबले, आर्थिक हिसाबले हामी उत्पीडनमा छौँ है। यहाँ महिला पुरुषको बिचमा, दलित र उपल्लो जातिको बिचमा, ठुलो जाति र तल्लो जातिको बिचमा यावत विषयमा विभेद छ है। यसको अन्त्य अब परिवर्तन बाहेक सम्भव छैन, यो कुरा गरेका थिए। त्यसका कारणहरू थिए। त्यो उत्पीडन र विभेद हुनुको कारण त्यति बेलाको राज्य सत्ता जो केन्द्रीकृत र एकात्मक राज्य प्रणाली अन्तर्गत रहेको राजतन्त्रात्मक व्यवस्था हो, हामीले यसो भनेका थियौँ। हामीले त्यसको विरुद्ध ज्याद छेड्यौँ, लड्यौँ। हामी 10 वर्षसम्मको लडाइँमा हामीले ठुलो बलिदान गऱ्यौँ। यो भूमिबाट पनि हाम्रा होनार योद्धाहरूले बलिदान गर्नुभयो। बागलुङमा मात्र हाम्रा सयौँ करिब 96 जनाले बलिदान गर्नुभयो, 20-21 जना बेपत्ता हुनुहुन्छ। त्यो हाम्रो रगत, त्यो हाम्रो पसिना।
त्यो हाम्रो आँसुबाट हामीले गणतन्त्र प्राप्त गर्यौँ। हामीले गणतन्त्र प्राप्त गरिसकेपछि अहिले यहाँसम्म आउँदा तपाईँहरूले राम्रोसँग अनुभूति गर्नुभएको छ। बलिदान र त्यो आन्दोलनको औचित्य के हो त भन्ने कहीँ न कहीँ क्वेसन तपाईँहरूले गरिराख्नु भएको छ। त्यो हामी बुझ्छौँ, हाम्रा नेताहरूले त्यो बुझ्नु भएको छ। हामी साँच्चै परिवर्तन भन्यौँ, रूपान्तरण भन्यौँ, तर अझै कहीँ न कहीँ हाम्रा अवशेषहरू छन्, समस्या छ है भनेर तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ। शहीद परिवारहरूले, बेपत्ता परिवारहरूले खबरदारी गर्नुभएको छ, यहाँहरू तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ। त्यसो भएर अहिले मैले जोड्न चाहेको के हो भने, अब हामी जो अगाडि बढ्ने एउटा प्रक्रियामा थियौँ र पछिल्लो चरणमा संविधान लेखिसकेपछि, सङ्घीय संरचनामा गइसकेपछि, तीन तहको सरकारको निर्वाचन र तीन तहको सरकारको गठन भइसकेपछि अब हाम्रा आधारभूत आवश्यकताहरूको सापेक्षिक हिसाबले त्यो पूर्ण हुन नसक्ला, त्यो पुरा भएका छन् कि छैन, अब हामीले यहाँबाट हेर्नुपर्छ, यो विश्लेषण गर्नुपर्छ। अघि गुनासो राख्नुभयो, हामी दलित हुनुको नाताले हामीले भैँसी पालेका छौँ, गाई पालेका छौँ, हाम्रो दुध सहकारीले लिँदैन। यो एउटा गम्भीर कुरा हो। हाम्रा पत्रकार साथीहरूले यो इस्युलाई अलिक गम्भीरतापूर्वक उठाउनुपर्छ। दलितको दुध, दलितको घिउ बजारमा चाहिँ बेच्न नपाइने स्थिति कहाँ छ? यस्तो पनि हुन्छ हाम्रो समाजमा। यो अलिक गम्भीर विषय हो। तपाईँहरूले त्यस्तो उत्पादन गर्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ भने सहकारीलाई बेच्ने कुरा, हामीले धेर थोर आम्दानी गर्ने कुरामा त्यो सोच्नुहोस्। बाधक को बन्छ, सम्बन्धित निकायमा आउनुहोस्। यो हुनु हुँदैन। यद्यपि सबै रूपान्तरण हुने कुरा त होला, सबै सांस्कृतिक, आर्थिक, सामाजिक हिसाबले, मानसिक हिसाबले, चिन्तन र सोच्ने तरिकाको हिसाबले रूपान्तरण हुने समय त लाग्ला, तर अहिले संविधानले निर्दिष्ट गरेको के हो? संविधानले बहुराष्ट्र भनेर परिभाषित गरेको छ। नेपालको इतिहासमा पहिलोचोटि सबै जातिहरूको राष्ट्र नेसनलिटीलाई सम्बोधन गरेको छ, राष्ट्रियतालाई सम्बोधन गरेको छ। उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायको समस्याहरूको सम्बोधन गर्ने कुरा गरेको छ। आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा गरेको छ। सामाजिक न्यायको आधारमा सबैलाई एउटा समृद्ध बनाउने त्यो परिकल्पना गरेको छ संविधानले। शिक्षा, स्वास्थ्य, रोजगार र हाम्रो खाद्य सम्प्रभुता मौलिक अधिकारमा निर्दिष्ट गरेको छ। अब त्यसलाई हामी कानुन बनाएर कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ। हामीले पछिल्लो चरणमा हामीले सङ्घीयतामा आइसकेपछि तीन तहको सरकार हुँदै गर्दा, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार हुँदै गर्दा, चुनावमा जाँदा हामी सहकार्य गर्दै गर्दा हामी नयाँ सोच राखेका थियौँ। अब तपाईँहरू हामी गाउँमा बस्ने दलित निमुखा वर्गहरू, जनताहरू, समुदायहरू हामी अब उद्वेलित हुनुपर्छ, कम्युनिस्ट पार्टीलाई जिताउनुपर्छ यसो भनेका थियौँ। तर हामी सरकारमा गयौँ। सरकारमा गइसकेपछि हामीले धेरै काम गर्नु थियो, त्यो गर्न नसकेको यथार्थ हो। हामीले शिक्षा, स्वास्थ्य, रोजगार र खाद्य सम्प्रभुतालाई मौलिक अधिकारमा त्यो निर्दिष्ट गरिसकेपछि कानुन बनाएर लागू गर्नुपर्छ भन्यौँ, बाधक त्यहाँ देखियो। हामीले सामाजिक आर्थिक रूपान्तरणको कुरा, सामाजिक न्यायको कुरा गऱ्यौँ। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ बाधक बन्नुभयो। हामीले समाजवादको कुरा गऱ्यौँ, उहाँ बाधक बन्नुभयो। दलाल नोकरशाही पुँजीपतिसँग सहवरण गर्नेतिर उहाँ लाग्नुभयो। हाम्रा कैयौँ प्रगतिशील कार्यक्रमहरू निस्तेज पारे, कार्यक्रम लागू हुन दिइएन। हामीले विषय उठायौँ, हामीले बहस छलफल चलायौँ र अहिले सायद हामी त्यही छलफलको एउटा निष्कर्षमा उचाइमा आइरहँदा अहिले पार्टी विभाजन एउटा पीडाको अनुभूति त हामी गरेका छौँ, तर त्यसो होइन। माओवादी हिजो पनि एउटा विचार थियो र अहिले पनि छ। माओवादी विचार हो, माओवादी आन्दोलन हो र माओवादी परिवर्तनको सम्भाग हो।
यो तपाईँहरूले बुझ्नु भएको छ, यहाँ केन्द्रित हुन खोज्नु भएको छ। म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। अब हिजोको स्थितिमा माओवादी रहँदैन। हामीले पार्टी एकता गरेर जो सङ्कल्प गरेका थियौँ, जनताको बिचमा जो प्रतिबद्धता गरेका थियौँ, त्यो कार्यान्वयनको प्रक्रियामा पार्टीभित्रैका नेतृत्व, सरकारमा बसेका नेतृत्वहरू बाधक बन्छ भने हामीले त्यहाँ बहस छलफल र खबरदारी गर्नु जरुरी थियो। हामीले त्यसो गऱ्यौँ। र अहिले जसरी हाम्रा विगतको सन्दर्भमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीका नेता हुनुहुन्थ्यो, उहाँले आफ्नो स्वेच्छाचारितामा आफूलाई धुरी बनाएर एउटा परिवर्तनको, एउटा रूपान्तरणको एउटा अभियानलाई ब्रेक गर्ने, रोक्ने काम जो गर्नुभयो। हामीले यसो हेऱ्यौँ भने राजनीतिक दललाई चाहिँ तहस नहस बनाउने, नेपालको संविधानलाई तहस नहस बनाउने, संसदलाई विघटन गर्ने, अदालतलाई चाहिँ विवादित गराउने, हाम्रा राष्ट्रिय स्वाधीनताका मुद्दाहरूलाई चाहिँ अब एउटा ढङ्गबाट अतिरञ्जित ढङ्गबाट प्रस्तुत हुने र व्यवहारलाई चाहिँ कार्यान्वयन नगर्ने त्यो प्रश्नहरूमा कैयौँ विषयहरू उठे। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यो माओवादी धारमा हामी गोलबन्द हुने स्थिति यो केही वस्तुगत राजनीतिक कारणहरू हुन सक्छन्, तर मूलत के हो भने आन्तरिक पार्टी जीवनको सन्दर्भमा मूलत हाम्रो लक्ष्य उद्देश्यमा लाग्ने अभियानमा हाम्रा पूर्व एमालेका साथीहरू बाधक बन्नुभयो। तपाईँहरूले यही कुरा बुझ्नुहोस्। जो हामीले सोचेका थियौँ समाजलाई रूपान्तरण गर्ने कुरा, आर्थिक समृद्धि गर्ने कुरा, विकास गर्ने कुरा, यसमा उहाँहरू बाधक बन्नुभयो। हामीले बहस छलफल चलायौँ र स्वाभाविक रूपमा त्यहाँ विवादहरू भए, हामी पूर्व पार्टीमा फर्कनु पर्ने स्थितिमा रह्यौँ र अहिले हामी माओवादी छौँ र पूर्व एमाले उहाँहरू बन्नुभएको छ। र मैले अघि सुनिराखेको छु, हामीले माओवादी मुभमेन्ट आन्दोलनमा, माओवादी विचारमा, माओवादी सङ्गठनमा यहाँ धेरै साथीहरू केन्द्रित हुन खोजिराख्नु भएको थियो। उहाँहरू रातभरि आएर चाहिँ आश्वासन दिनुभएछ, केही साथीहरू रोकिनु भएको छ भन्नुभयो। हाम्रा बुवाहरू आमाहरूलाई थाहा छ, विगतदेखि तपाईँ हामीलाई भोट ब्याङ्कको रूपमा कसले प्रयोग गर्यो त्यो बुझ्न, यथार्थमा त्यो बुझ्न जरुरी छ। भोट ब्याङ्कको रूपमा प्रयोग गरेर आफ्ना स्वार्थ पूर्ति गर्ने र तपाईँ हामीलाई यस्तै यस्तै अवसर, यस्तै यस्तै ऐन मौकामा चाहिँ विभिन्न नाममा फेरि चाहिँ दिग्भ्रमित पार्न खोज्ने प्रवृत्तिहरू जो अरू दलहरूमा देखा परिरहेको छ। अब त्यसलाई हामीले एक ठाउँ केन्द्रित भएर निस्तेज पार्न जरुरी छ। अब यसो भनिरहँदाखेरि विचार राजनीति सङ्गठनको हिसाबले अब माओवादी पुनर्गठित हुँदैछ, केन्द्रित हुँदैछ। अब सबै वर्ग, जाति, क्षेत्र, समुदाय, युवा साथीहरू, दलित र अरू जनजाति समुदायहरू सबै उद्यमित हुने गरिकन पार्टी अगाडि बढिरहेको छ। यहाँहरू त्यही अभियानमा यहाँको पार्टीले मेहनत गरेर धेरै साथीहरू जोडिनु भएको छ। म फेरि पनि यहाँहरूलाई यस सन्दर्भमा हार्दिक बधाई र आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिले अब यो स्थितिमा मैले धेरै विषय राख्नुभन्दा पनि अब के गर्न सक्छौँ, मैले भने प्रदेश सरकारले के गर्न सक्छ। अहिले सङ्घीय सरकारले अब पालिकामा, एउटा पालिकामा 500 युवाहरूलाई रोजगार स्वरोजगार बनाउने अभियानमा प्रतिस्थापन विधेयकमा बोलिराखेको छ। कैयौँ रूपान्तरणकारी योजनाहरू अगाडि सार्ने कोसिस गरेको छ। र यो सँगसँगै प्रदेश सरकारले, मैले अघि पनि भने, हामी गर्वीसँग मुख्यमन्त्री कार्यक्रम अगाडि बढाउँदैछौँ। हामीले युवा उद्यमशीलताका कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ र हामीले अरू उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र रोजगार सिर्जना गर्ने कुरालाई विशेष प्रदेश सरकारले केन्द्रित गर्न खोजिरहेको छ। र अरू पूर्वाधार निर्माण, शिक्षा स्वास्थ्यको कुरा, अरू विद्यालय भवनहरूका कुरा, बाटाघाटाका कुराहरू, अरू पूर्वाधारका कामहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छ। सम्भवतः सायद हामीले यो ठाउँको कुरा गरिरहँदाखेरि हाम्रो विचार कतिपय अवस्थामा नमिल्दा हाम्रा पहुँच हुने साथीहरूले, हाम्रा मान्यहरूले तपाईँहरूलाई सम्बोधन गर्न नसकेको अवस्था छ। अब हामीले सरकारमा एउटा प्रतिनिधिको हिसाबले सहभागी हुँदै गर्दा स्वाभाविक रूपमा यो ठाउँको लागि यहाँको आवश्यकताहरूलाई सम्बोधन गर्ने कोसिस म निश्चित रूपमा गर्नेछु। र यहाँहरूले आफ्नो भूमिलाई जसरी अहिलेसम्म जसरी हराभरा गराउनु भएको छ, यो समुदाय यहाँ बस्नुभएको छ। अब मैले अघि पनि भने भगवान शर्माज्यूलाई किन जोडिराखेको छु भने उहाँहरूको एउटा श्रृङ्खला छ। राणाको विरुद्ध जो उहाँहरूले एउटा शैक्षिक आन्दोलन मार्फत राणाको विरुद्धमा एउटा सङ्घर्ष गर्नुभयो, सायद उहाँहरूकै प्रेरणास्वरूप यो विश्वकर्मा मावि पनि स्थापना भयो, उहाँहरूकै मेहनतमा भयो। अब अग्रजहरू यहाँ सायद अब बाहिर पनि हुनुहुन्छ। हामी बाहिरको मनोविज्ञान र यहाँ तपाईँहरूको मनोविज्ञान र यहाँको आवश्यकताहरूलाई हामीले सम्बोधन गर्ने कुरामा मैले ठ्याक्कै यो 1 2 3 भन्दा पनि समग्र हामीले नीतिगत रूपमा सम्बोधन गर्ने प्रदेश सरकारले त्यो प्रयत्न गरिराखेको छ। अब व्यवहारिक रूपमा योजनामा केन्द्रित हुँदा यहाँहरूको माग, यहाँहरूको सल्लाह सुझाव भए अनुसार हामीले मेहनत गर्ने नै छौँ। त्यसको लागि विशेष त अहिले युवा साथीहरू जो अहिले निराश हुन खोजिराख्नु भएको छ, विकेन्द्रित हुन खोजिराख्नु भएको छ, पार्टीले युज एन्ड थ्रो गर्यो भन्ने गुनासाहरू गरिराख्नु भएको छ। अब यसको अन्त्य गर्ने कुरा नेकपा माओवादी केन्द्रले सोचिरहेको छ र सबै युवाहरूलाई राष्ट्र निर्माणको एउटा अभियानमा, रूपान्तरणको एउटा अभियानमा सबै महिलाहरूलाई र सबै दलित अरू जातिहरूलाई यो पार्टी निर्माणसँगै समग्र देशको निर्माणको एउटा अभियानमा गोलबन्द गर्ने त्यो पार्टीले एउटा प्रतिबद्धता पनि व्यक्त गरेको छ। हामी निश्चित रूपमा त्यसमा यहाँहरूको बिचमा भन्नुपर्दा हामी प्रतिबद्ध छौँ र सरकारको तर्फबाट पनि यहाँका इन्चार्ज वडाका अध्यक्ष कमरेडहरूसँग म सरसल्लाह गरेर यहाँहरूलाई सम्बोधन गर्न सकिने केही छ भने यहाँहरूको अब मागको आधारमा जानेछ, हामी सम्बोधन गर्नेछौँ। मैले यही अपेक्षा राख्दै म
वडा नम्बर 7 को हाम्रो पार्टी कमिटीको आयोजनामा आयोजित यो जनभेटघाट तथा पार्टी प्रवेश कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी केन्द्रीय समितिका सदस्य तथा जिल्ला इन्चार्ज भोलावती शर्माज्यू, पार्टीका जिल्ला संयोजक ज्ञाननाथ गैरीज्यू, पार्टीका जिल्ला कमिटीका